मैले माया बाटेको छु लाठी, नौलो माया खेलाउनु पिराती, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
लाउँछु माया भनेर ढाँट्नेलाई, बोलाई मैले दुई चुल्ठी बाट्नेलाई, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
धान झुलेर गैरी खेत पहिलै बल्ल भेटे बिर्सेको मायालाई कहिले होला भेट।
बारी राम्रो छरेसी तोरीको, इन्टरभ्यू भो बाबु र छोरीको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, बाबु छोरीको सुनौलो नेपालमा भेट भयो।
धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
बाले बिहे गर्दैनन् काली, दक्षिण काली घुम्न जाउँ यसपालि, झिलझिल मोटर कार, त्यही कारमा सरार घुमाउला नियार, त्यही कारमा सरार घुमाउला नियार।
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैलाइरहने, चाँगो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बान, गाजलु
आँखैले हान्यो मलाई बान।
दिदी आइन् भाइ टिका लाउनलाई, अझै रहर
छ नाच्न गाउनलाई, दिदी आइन् भाइ टिका लाउनलाई, अझै रहर छ नाच्न गाउनलाई। पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा।
नवराज दाई र छोरी पहिलोपटक स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
हजुर नमस्ते।
नमस्ते।
अब दाइले त सबैले चिनिनु भएको छ, तपाईँ छोरी भनेर चिनिनु भयो सुरुमा, तर तपाईँ आफू पनि गीत गाउने गायिका भन्ने हिसाबमा अगाडि बढिरहने क्रममा हजुरको अलिकति नाम दर्शकलाई बताइदिनु न, पुरो नाम।
मनिषा घोडासैनी।
कस्तो अनुभव भइरहेको छ त? अब अहिले अन्तर्वार्ता पनि पहिलोपटक, गीत पनि पहिलोपटक गाउँदै हुनुहुन्छ, तर बाबाले कति गाएर त्यही जिन तपाईँलाई सरेको होला सायद, होइन? कस्तो भइरहेछ?
सुरुवात हो, बिस्तारै अब गर्दै जानुपर्छ।
जे होस् केही गर्छु भन्ने लागिरहेछ होइन दाइ?
हजुर।
कस्तो यो समयमा छोरीसँगै अन्तर्वार्ता दिनुपर्ने अवस्था आयो, जो पनि गायिका भएको नातामा के छ, सोच्नु भएको थियो?
सोचेको थिएन, गायिका भइदियो भने त छोराछोरी जो भए पनि मैले गाएको गीत जस्तै कलाकार बनिदियो भने त जस्तो लागिरहेको थियो।
तर अहिले आएर छोरीले चाहिँ तपाईँको बिँडो थाम्छिन् जस्तो लाग्दैछ, राम्रो गीत गाइरहनु भएको छ, त टिकटक पनि एकदम गाइरहनु भएको छ हुन्छ होइन, तपाईँको आफ्ना गीतहरू उहाँ आफै पनि गाउँदै हुनुहुन्छ, कस्तो देख्नु भएको छ त? अब आफै हुनुहुन्छ विश्लेषक गीतको?
मैले भन्दा पनि अब फर्स्ट गीत निस्कँदैछ, हाम्रो सङ्गीतकार बसन्त सापकोटाको शब्द सङ्गीतमा दुईजनाले गाउने गीत। अब श्रोता दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ, उहाँहरूले मन पराइदिनु भयो, राम्रो छ भनिदिनु भयो होइन, धेरैले हेरेर प्रतिक्रिया राम्रो दिनुभयो भने अब छोरी पनि गायिका भइन् होइन, अब उहाँहरूको हातमा छ।
नहुने त कुरै छैन नि हजुर, यस्तो दिग्गज गायक हुनुहुन्छ, सदाबहार गायक हुनुहुन्छ, छोरीमा पनि त्यो गुण त सरेकै छ नि होइन मनिषाजी?
अलिअलि
यो गीत यति बेलै गाउने अवसर चाहिँ यो लकडाउन कोरोनाको बेला कसरी जुर्यो त हजुरले भनिदिनुहोस् न, अब कसरी आफूलाई?
पहिलादेखि नै गाउने गाउने भनिराखेको थियो, अनि अब यही बेलामा जुऱ्यो अब।
बसन्त दाईसँग होइन, बाबाले पनि सल्लाह दिनुभयो कि आफ्नो निर्णय हो कि?
हजुर, सबैले, दाइले, ड्याडीले, सबैले।
परिवारबाटै सपोर्ट छ है?
हजुर।
दाईहरूले नि विदेश बस्ने दाईहरू मोहन घोरासैनी, मिलन घोरासैनी, अब कञ्चन घोरासैनी, सबैले सपरिवार भनौँ न, उनको मम्मीले गायिका भइदियो भने त गीत गाउनुपर्छ भन्नुभयो। अनि मेरो एकदम मिलनसार साथी सङ्गीतकार बसन्त सापकोटा, अनि अब गीत गाउनलाई सपोर्ट गर्नुहुने मेरो अति मित्र लक्ष्मण शेष, उहाँको पनि हात छ, सबै भनौँ न।
यस्तै टाइपको गीत अथवा कस्तो भनिन्छ त यो जुन अब बहिनीले अहिले गाउनुहुन्छ होइन, तपाईँ त अब एक किसिमको होइन एउटा भाका पक्रेर गाउने तपाईँको एउटा लाइनै एउटा छुट्टै छ, छोरीलाई पनि त्यस्तै लाइनमा होइन अब लाने प्रयास हो कि अथवा उसको कस्तो छ गायकीपन चाहिँ?
अब अलिक फरक छ अहिले फिल्मी स्टाइलको, अब आधुनिक स्टाइलको हो। लोक चाहिँ लोकलयमा आधारित नै हुन्छ। तर पनि अब त्यो गीत सबैले मन पराइदिनु भयो भने मैले गाएको गीतहरू पनि गाउन सक्ने, आधुनिक पनि गाउन सक्ने, सबैतिरको गीत गाउन सक्ने बन्नुपर्छ, बनाउँछु भन्ने चाहिँ मलाई लागेको छ, आशा छ हुन्छ होला।
मान्छे यो गीत अलिकति मान्छे दर्शकलाई अब अलिकति उत्सुकता नै भइसक्यो, हजुरले अलिकति गाइदिनु न, कस्तो गीत रेकर्ड गर्नुभएको छ, अब प्रसारण हुन लाग्दैछ होइन दर्शक सामु होइन।
सुरुको
सुरुमा हजुरलाई एउटा भाग त्यो गीतको टुक्का बाबाले पनि सहयोग गर्नुहुन्छ, अहिले सुरुवात गरिदिनुहोस् ल मजाले
हजुर
नाइलनको डोरीले कति भाउ खोजेकी ओ नक्कली मोरीले, काठैको ठेकी आउन नि पर्यो नि भुल्न त मनदेखि। नेपाल सहर घुमाउने रहर, खान र बस्न के पिरन र, जान त जान्थे बसाउँछ भैरव, खोज्नलाई आउँछन् फेरि घरबाट दाइ र बा।
है, मिठो छ स्वर।
मिठो छ। अब तपाईँहरू सुनौलो नेपाल मिडियाले मिठो छ भनेपछि त मिठै होला।
बाबाले यति धेरै गीत गाउनुभएको छ, सधैँ मन पराएका हुनुहुन्छ दर्शकहरूले। तपाईँ बाबाकै गीत छत्रछायामा हुर्किनु भयो होइन, तपाईँ नजन्मी पनि कति गीत गाउनुभएको थियो होला बाबाले, के लाग्छ बाबाको गीत? तपाईँ टिकटक पनि गरिराख्नुहुन्छ कहिलेकाहीँ, कस्तो लाग्छ बाबाका गीतहरू चाहिँ?
राम्रो लाग्छ, राम्रो लागेरै गाउँछु पनि बनाउँछु पनि,
है, अत्यन्तै मन परेको बाबाको गीत चाहिँ तपाईँलाई कुन छ?
सबै मनपर्छ,
जस्तै हुन्छ नि 1 नम्बर 2 नम्बर 3 नम्बर मनमा आइहाल्ने, अझ धेरै
सबै नै राम्रो लाग्छ।
जस्तै एक दुईवटा भन्नु न।
घुम्तीनिर लेट भयो, हुक्का चिलिमले, अनि अरूहरू पनि धेरै छन्, सबै मनपर्छ,
है, टिकटक खुब गरिराख्नुहुन्छ
गर्छु।
हजुरलाई समेत कहिले कहिले डान्स गर्ने व्यवस्था गर्नुहुन्छ होइन छोरीले टिकटकमा देखिन थालेको छ
डान्स नै भनौँ न होइन, हामीले अब यो प्रयास हो डान्स चाहिँ, अब गीत चाहिँ गाइन्छ, अब राम्रोसँग हल्लियो भने डान्स भइहाल्छ।
अहिले होइन। अब त्यसो भए घुम्तीनिर लेट बहिनीले सुरु गरेर दुईजना अलिकति बाउ छोरीले आज अलिकति गाउनु पर्यो।
ल
ल कसले सुरु गर्ने?
तिमी नै सुरु गर न।
ल मजाले एकदम
धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
यताबाट जाओस् न।
बारी राम्रो छरेसी तोरीको इन्टरभ्यू भो बाबु र छोरीको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, बाबु छोरीको सुनौलो नेपालमा भेट भयो।
एउटा जाओस् न छोरी गर्ने फेरि
फर्काउन त आउँदैन,
एउटा बाबालाई हेरेर अथवा कुनै केही
होइन, अरू अरू गीत पनि गाउनु
तै पनि गाउला न, गाउँ यो चाहिँ ठिक छ, गाउँ
फर्काउन आउँदैन, त्यही भएकै टुक्का मात्रै
ओके भनिदिनु भनिदिनु, बाबाले फर्काइहाल्नुहुन्छ नि।
मैले माया बाटेको छु लाठी, नौलो माया केलाउनु पिराती, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो
मायालाई बाटैमा भेट भयो।
एउटा जाओस् न लास्ट।
लाउँछु माया भनेर ढाँट्नेलाई, बोलाई मैले दुई चुल्ठी बाट्नेलाई, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
यति धेरै चर्चित भयो दाइ है, अब छोरीले समेत गाउने इन्टरभ्यूमा अवस्था, त्यो पनि छोरीलाई नै मनपर्ने पऱ्यो गीत, कस्तो गाइएछ जस्तो लाग्छ यो घुम्तीनिर लेट?
राम्रो गीत, राम्रो मैले
कसरी क्रिएसन सोचाइ थियो, कसरी सोचिएको थियो यो गीत, कुन अवस्थामा, यसो अलिकति भनिदिनु न।
मेहनत गरेर बनाएँ। म यही सिलसिलामा हेटौँडाबाटै आउँदा हुनुपर्छ, धादिङको नागढुङ्गा तल घुम्ती, त्यहाँ अलिकति जाम पनि भएको थियो, अनि त्यहाँदेखि त घुम्तीनिर लेट भयो, यसो सिर्जना आयो, अनि गुनगुनाउँदा गुनगुनाउँदा त्यसलाई अझै मिठो बनाउने भनेर अनि रेकर्ड गर्ने भनेर लाग्यो, राम्रो पनि भयो हजुर।
है। प्रायः त्यो बाटो हिँड्दाखेरि सम्झना भइहाल्छ होला, के छ?
सम्झना आइहाल्छ त्यहीँ सम्झना आएको हुनाले अब नागढुङ्गा अलिकति तलदेखि त धादिङ लाग्छ, अनि धादिङको अनि फेरि पछिल्लो पिरियडमा बैरेनीको यात्रा भयो, अनि बैरेनीकै नाम राखेर गर्ने भनियो।
हो,
अनि त्यहाँ अब बैरेनीनिर चाहिँ हाम्रो त्रिशुली नारायणहाट पुगेपछि त नारायणी हुन्छ, त्रिशुली पनि देखियो। अनि यसो रमणीय स्थल, यसो यही शब्द यही राख्ने भनेर बनाइयो। म सिन्धुपाल्चोकमा जन्मिने, मलाई धादिङको कतिपय मान्छेहरूले सम्झिनुहुन्छ।
धादिङ चर्चित पार्ने भने तपाईँले त्यति बेला?
अब हाम्रै जिल्लाको भन्नुहुँदो रहेछ कतिपय मान्छेले। म नेपालको हो, नेपाल मेरो सिन्धुपाल्चोक जस्तै माया छ धादिङलाई नै भन्छु। अब हुन नि हो, आफ्नो देश नेपालको सबै ठाउँ नै आफ्नै त हो नि।
तपाईँका छोराहरू कोही पिएचडी गर्ने, कोही विदेशमा पढ्ने, त्यहाँ जाने अवसर पार्ने, बहिनीहरू अब छोरीहरू यसरी गीत गाउने होइन, पढाउने, घुम्तीनिर लेटको भाका कति बिक्री भयो तपाईँलाई जीवनमा? त्यसले धेरै टर्न पनि ल्यायो होला नि दाइ, यसो सम्झिनु।
अब नाम पनि भयो, प्रोग्राममा पनि बोलाउनु भयो। हुन त आफ्नो सिर्जना गर्ने एउटा सर्जकलाई सबै आफूले गरेको सिर्जना मनपर्छ। एउटा बाबुलाई छोराछोरी जम्मै नै राम्रो लाग्छ, यो राम्रो यो नराम्रो भन्ने हुँदैन। त्यस्तै अब सिर्जना सबै राम्रो लाग्छ, तर अत्याधिक यो मन पराइदिनु भएको छ। आम्दानी भन्दा पनि श्रोताले मन पराइदिनु नै सबैभन्दा ठुलो धन त्यही हो।
तैपनि एउटा रोचक हुन्छ नि, कति जति चाहिँ यसबाट क्यास प्राप्त गरियो
क्यासको अब स्टेजमा नि महोत्सवहरू पनि बोलाउनुहुन्छ, यसो खाममा हालेर दिनुहुन्छ, त्यो पनि आम्दानी नै हो। जोडजाड गरेकै छैन त्यस्तो।
क्यासेटबाट चाहिँ कति?
क्यासेटबाट लगभग रञ्जना क्यासेटले मलाई बढी चलेको उसमा माया गरेर एउटा सिक्री नै बनाइदिनु भएको छ।
त्यो अझै राख्नु भएको छ
छ
है?
हजुर।
बहिनीले अघि भन्नुभएको थियो नि अब यो गीत अर्को हुक्का चिलिम विविध गीतहरू, तपाईँलाई टिकटक बाबाकै गीतमा गर्न मन जोस आउँछ कि?
लोकगीत प्रायः सबैमा गर्छु, सबै मनपर्छ लोकगीत।
बाबालाई पनि अलिकति टिकटकमा ल्याउने प्रयास गर्नुहुन्छ होइन? कतिको गाह्रो पर्यो सुरुमा चाहिँ इन्ट्री गराउन टिकटकमा?
पर्दैन।
हो र? आफै आउनुहुन्छ
टिकटक बनाउनु भनेपछि नि आइहाल्ने हो।
हो र?
ए रमाइलो हुन थाल्यो भने अब कतिले हेर्ने कमेन्ट गर्ने थालिसकेपछि होइन?
कमेन्ट आउँछ, राम्रो आउँछ।
अहिले त एकदम चर्चामा एकजना तपाईँको गीत रमेश प्रसाईले ल्याइदिनु पनि चर्चित गीत फेरि।
रमेशजी अब एउटा अभियन्ता जस्तो मान्छे होइन, नेपालमा रमेश प्रसाई जस्ता मान्छे नि रहेछन् भन्ने चाहिँ अहिले त्यो गीत गाएपछि भएको छ। तर रमेश प्रसाईलाई गीत नगाउँदा नि यो नेपाली लोकले चिन्नुहुन्थ्यो, तर गीत पनि उहाँलाई त्यस्तै आउँदो रहेछ।
हो।
मेरो हुक्का चिलिमले गीतलाई अलिकति मान्छेले अलि बिर्सन बिर्सन लागेको बेलामा पनि
हो, ठ्याक्कै ब्रेक भइदियो फेरि।
रमेशजीले गाउँदाखेरि झन् राम्रो भइदियो कि।
हो है, खुसी हुनुभएको छ?
हजुर, एकदम खुसी छु म त।
खुसी हुनुभएको छ तपाईँ?
उहाँको स्वर पनि त्यस्तै। अझ भगवान्को कृपाले म त के भन्छु भने केही गरी आँखा हाल्न मिल्यो भने उहाँको आँखा भइदिए कस्तो हुन्थ्यो। उहाँ सोच अब नेपालको भूमि, नेपालको माटो, अब नेपालको राष्ट्रियता रमेशजी छुट्टै, अथवा लोकसङ्गीत गाउँदाखेरि झन् उहाँले गाइदिँदाखेरि लोकसङ्गीतलाई यति सपोर्ट भएको छ कि एकदमै।
तपाईँलाई त्यो सोच आयो। जस्तै हजुरकै हुक्का चिलिमले पनि त कति सालमा गाउनुभएको थियो?
मैले यो लगभग 59-60तिरै होला।
करिब 17-18 वर्ष अगाडिको कुरा।
हजुर,
त्यति बेला त क्यासेटमा मात्रै सीमित थियो। अब अहिले तपाईँलाई पनि क्यासेटमा फोटो मात्रै देखिन्थ्यो,
क्यासेट पनि राम्रै चल्यो।
चलेको थियो होइन? तर अब अहिले यो टेक्नोलोजीको हिसाबले त त्यो गीत चाहिँ यस्तो उजागर भइदियो कि भिडियोमा चाहिँ नि तपाईँ पो रिसाउनु भयो कि रमेशजीले गाएर भन्ने दर्शक पनि कतै निस्क्यो नि।
होइन, त्यस्तो त्यो रिसाउने मान्छे त अभागी हुन्छ। हेर्नुहोस्, यहाँ रिसाउनु कहिले पनि हुँदैन।
हुक्का चिलिमको भाकामा
कुनै कुनै रूपमा बाध्यतामा अब अलिकति हेपेको, अलिकति इन्सल्ट गरेको जस्तो यताउति हुन्छ होइन। सानो सानो कुराले मान्छे बन्न सिक भन्ने मात्रै गर्नुपर्छ, धेरै रिसाउनु हुँदैन। कोही कोहीको स्वभाव नै त्यस्तै हुन्छ, भनिराख्नु किन पर्छ र।
ओके, हुक्का चिलिमको भाका रमेशजीलाई एउटा केही भनिदिनुहोस् न, यो एकदम महत्त्वपूर्ण समय हो, तपाईँको एउटा गीत यस्तो उजागर भइदियो।
हुक्का चिलिम
रमेशजीलाई केही भनिदिनु पर्यो हजुरले।
अब रमेशजी र कल्पना, रमेश प्रसाई र कल्पना दाहालले गाउनुभएको थियो। शब्द यति राम्रो चयन लेखेको, शब्द चयन लेखेकोलाई चयन भन्छ।
तपाईँले त्यति बेला क्रिएसन गरेका शब्द र अहिलेमा विकास भएको हो उहाँहरूले गरिदिएपछि तपाईँले धेरै ध्यान दिनुभयो होला नि।
दोहोरीको लेखेको शब्द गाउने क्यासेटमा छुट्टै हुन्थ्यो। दोहोरीको विशेषता भनेको त्यो अनुप्रास मिल्नुपर्छ र अहिले युग सुहाउँदो शब्द लिएर आउनु भएको छ। र अब माया प्रीतिको यस्तै हो शब्द, तर अलिकति ती नेपाली शब्दकोश रमेशजीले गाउँदाखेरि नेपाली शब्दकोशमा चाहिँ जति झिके पनि सिद्धिँदो रहेछ शब्द भन्ने चाहिँ रमेशजीले गाउँदा भएको छ।
रमेशजी र कल्पनाजी त विवाह नै हुने जस्तो उहाँहरू त एउटा चाहिँ मार्केटै लिनु भएको छ त दुवैतिर होइन यो गीतले।
मार्केट श्रोता दर्शकले मन पराइदिनु भयो भने मार्केट त्यही हो हाम्रो।
तपाईँ त झन् क्रिएसन गर्ने सर्जक त्यो भाका
भाका पनि बनाउने। अब तपाईँको मलाई त अझ त्यस्तो किसिमको गीत एउटा बनाएर रमेशजीलाई र कल्पना बहिनीलाई एउटा गीत रेकर्डै गराउन मन लागेको छ मलाई।
गराउन सक्नुहुन्छ अनि दर्शकलाई भनिदिनुहोस्।
अब प्रयास गर्छु, सोध्छु।
उहाँले मान्नुभयो भने तपाईँ गरिदिनुहुन्छ।
रमेशजीले त हुन्छ, मेरो नवरात दाइले भनेपछि भन्नुभएको छ। रमेश प्रसाई फेरि उहाँको र मेरो छुट्टै छ, आत्मीयता छुट्टै छ फेरि।
गुड। त्यसो भए रमेशजीलाई एउटा कल्पनाजीले रमेशजीलाई एउटा संयोग हुने हिसाबमा एउटा केही भनिदिनुहोस् यही हुक्का चिलिमको भाकामा।
हुक्का चिलिमको भाकामा
ल
अब
बहिनीले पनि साथ दिनु है।
रमेशजीले हेला गरे मेरो आँसु झर्छ, रमेशजीले हेला गरे मेरो आँसु झर्छ, मैले गीत बनाउँछु रमेशजीले गाउनु पर्छ। हे मनको बहतिर्सना मेटेर कुरा गर्छु रमेशलाई भेटेर, हुक्का चिलिमले हुक्का चिलिमले कतिन्जेल रौनी हो माया प्रीमले, कतिन्जेल रौनी हो माया प्रीमले।
रमेश र कल्पनाजीको विवाहको कुरा हल्ला छ, त्यसलाई पनि यसो मिलाइदिनु न।
उहाँहरूको त्यो विवाहको चर्चा होला आफ्नो ठाउँमा है, यो विषयमा म अगाडि बढ्दिनँ।
चर्चाको कुरा
म उहाँहरूको कुरा हो, आफ्नो स्वतन्त्र जीवनको कुरा हो, कहाँ मिलाइदिने। मैले त गीत गाउनु हो, गीत गाउन मेरो गीत गाइदिनु भयो, धन्यवाद दिने हो।
उहाँ चर्चित हुनुभयो,
उहाँहरू चर्चित भन्दा पनि राम्रो गाउनुभयो।
एकपटक चर्चित भएको अवस्थालाई मिलाएर चाहिँ एउटा भाका भनिदिनु पर्यो।
चर्चित गाउँ हुनुभयो भन्दा नि चर्चित हुनुभएको भएन, श्रोता दर्शकलाई थाहा छ त्यो चाहिँ।
चर्चितसँग सम्बन्धित एउटा भाका चाहिँ बनाइदिनु पऱ्यो यसको।
चर्चितसँग सम्बन्धित भाका अब कुन भाका गाउनु त
एउटा टुक्का मिलाइदिनु यही हुक्का चिलिममा।
अब अहिले त्यही विषयमा टुक्का चाहिँ अहिले झ्याप्पै बनाइहाल्न आउँदैन कि। हेलो हजुर,
ओके, यही कुरा जोडिएको छ। अब यो टपिकलाई बिट मार्ने क्रममा रमेशजी र कल्पनाजी र तपाईँ एकदम संयोग हुनुभयो, धेरैले थाहा पाउनुहुन्छ कि उहाँले तपाईँले क्रिएसन गरेको गीत रहेछ भन्ने। यो भाकालाई छोरी पनि हुनुहुन्छ, सँगसँगै गीत गाउने हिसाबमा हुनुहुन्छ, रमेशजीको मिलाएर एउटा केही चाहिँ छोरीसहित गाइदिउँ न, यति रिक्वेस्ट।
मलाई एउटा कुरा यो के अरे सुनौलो नेपाल च्यानलबाट रमेशजीले कस्तो गीत गाइदियो हुन्थ्यो जस्तो मलाई लाग्छ भने एउटा गीत गाउँछु म है।
ओके ओके।
पहाडेलाई पहाडेलाई ढाक्रे टोपी, सहरियालाई सोफा, बुढेसकालमा ल्याएको स्वास्नी दुईटा छोरा नाफा, ए असलालाई मसला, गँगटालाई थोत्रे तसला। यस्तो किसिमको गीत गाउनु भने चाहिँ रमेशजीलाई सुहाउँछ भन्ने मलाई लाग्यो।
किन तपाईँले यही गर्नुभयो?
होइन, यो अलि रोमान्टिक होइन, उहाँको त्यो हुक्का चिलिमले गाउँदा नि रोमान्टिक हो नि त। फेरि उहाँको शारीरिक होइन, म चाहिँ कमजोरी छु भन्ने फिल नै छैन कि उहाँलाई। अनि असलालाई मसला होइन, गँगटालाई थोत्रे तसला होइन, त्यस्तो आत्मबल भएको मान्छेलाई जल्दो बल्दो गीत गाउन दिनुपर्छ कि।
ओके मनिषाजी, हुक्का चिलिममा पनि टिकटिक धेरै बनाइयो होइन?
हजुर, अलिअलि
बाबालाई केही भन्नुपर्ने छ त्यसबाट मार्फत? आफूले गीत गाउँदैछु त्यो केही बनाएर
आउँदैन त्यस्तो बनाएर त।
एउटा गीत गाइदिनु मन पर्ने बाबाको अब त्यसो भए।
मनपर्ने
कुन मनपर्छ?
मनमा कुन आउँछ ठ्याक्क?
धान झुलेर गैरी खेत पहेँलै, बल्ल भेटे बिर्सेको मायालाई कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत।
दाइबाट पनि जाओस् न त।
लाहोरबाट फर्केको यसपाला, आइदेऊ छोरी लगाइदेऊ फुलमाला, कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत।
फुलमाला कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत।
मनिषाजी, अहिले अब हजुर त आफ्नो गीत कस्तो होला के होला भन्ने क्युरियोसिटी हुनुहुन्छ होइन, बाबाको सहयोगमा उहाँहरूको उत्साहमा बाबाले गाएका गीत गाउन कतिको सजिलो हो अथवा अप्ठ्यारो लाग्छ?
हजुर
आफू पनि अब अलिकति साधना गर्ने क्रममा?
ठिकै, सजिलै, अलिअलि कुनै कुनै गाह्रो पनि छ।
तपाईँले जुन सुरुवातमा गाउँदै हुनुहुन्छ नि एउटा गीत, अघि पनि गाउनुभयो, त्यस्तो गीत गाउन र बाबाको गीत गाउनलाई कुन कम्पेयर?
हजुर गएको छु नि, ड्याडीसँग पनि गएको छु, रेकर्डै भएको छ।
त्यो मेलम्चीको सम्झना भन्ने पार्वती कार्कीले र छोरीले गाएको छ।
सुरु गरिदिनु न त्यसो भए, के रहेछ?
पार्वती गायिका पार्वती बहिनीको स्वरसँग ठ्याक्क म्याच खान्छ।
सुरु गरिदिनु त, सम्झाइदिनु त दर्शकलाई।
मेलम्चीको सम्झना आयो, आउने दिन मायाले बोलायो, कानमा फुल सिउरेर हातमा रुमाल, कानमा फुल सिउरेर, निम्तो हाम्रो मायालाई थियो, आउनुभयो जोरमा दल भिरेर, हरे आउनुभयो जोरमा दल भिरेर।
हरे आउनु भयो जोरमा दल भिरेर।
दाइले पहिलाका गीतहरूलाई अहिले भिडियोमा ल्याएर पनि दर्शकलाई पुनः मनोरञ्जन दिने प्रयास गर्नुभएको छ। मिरमिर कपालैमा एकदम चर्चित भइरहेको छ होइन, त्यहाँबाट सुरु गर्नुभएको हो कि के हो?
हजुर। मिरमिर कपाललाई अलिक फरक बनाउन खोजे मैले, अब कतिको सफल भयो।
तपाईँ पनि ह्यान्डसम भएर निक्लिनु भएको छ त्यहाँ मोडलिङ होइन?
ह्यान्डसम त अब क्रिम सिरिम लगाएपछि नि ह्यान्डसम भइहाल्ने।
हुँदो रहेछ ढाका टोपी लगाएपछि।
हजुर।
मिरमिर कपालैमा धेरै राम्रै रेस्पोन्स आइरहेको छ नि, 15-20 लाखले हेर्न लागिसक्नु भएको छ होइन?
जिरोबाट सुरु गरेको मेरो आफ्नै च्यानलबाट मन पराइदिनु भयो, माया गरिदिनु भयो सबैले। छि भन्ने चाहिँ कसैले नि भन्नु भएन, राम्रो भन्नुभयो।
बहिनीलाई कस्तो लाग्यो बाबाको भिडियो?
मन पर्यो,
त्यहाँ केही सल्लाह यसो गरिदियो अझ हुन्थ्यो भन्ने त केही छैन बाबालाई?
अब निस्किसक्यो, अब भनेर नि
होइन, भिजुअल राम्रै छ, त्यसको सबै डाइरेक्सनदेखि लिएर सबै शिव विकले गर्नुभएको छ।
राम्रो भएको छ।
मेरो यो पहिला पहिलाको भिडियोहरू पनि धेरै गर्नुभएको छ उहाँले। धेरै पछि मैले 10 वर्षपछि होला उहाँसँगै काम गरेको। राम्रो भएको छ, म जे होस् उहाँसँग खुसी छु।
अब बाबा छोरी सँगै गाएर सँगै मोडलिङ गर्ने समय कहिले आउँला, के छ योजना?
मोडलिङ त होइन।
अभिनय गर्ने हुन्छ नि त्यस्तो रोल, त्यस्तो प्लान छैन?
अभिनय गर्दिनँ मैले, म अभिनय गर भन्दिनँ, गीत चाहिँ दामी गाऊ होइन।
है, शुभकामना यही हो।
हो।
ल मिरमिर कपालैमा तपाईँबाट सुरु गरिदिनु।
गाजललाई चौमेन्दी नि लाएको छ, जेलाई नि त्यो ज्यानलाई सुहाएको छ, मिरमिर कपालैमा ढाका टोपी सुहाएको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा।
दाइ
पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
यस्तो मिठो मिठो गीत क्या हजुरका पहिलाका 60 सालदेखिका हामीले पनि सुन्दै आएको क्यासेटमा होइन, त्यति बेलाको यसो सुनाइदिनु न, जस्तै त्यस्तो गीत गाउने मान्छे काहीँ तपाईँ पहिलोपल्ट भेट्दा कुनै पनि स्टेजमा अथवा कसैले ए नवराज घोरासिन तपाईँ पो हो यस्तो गाउने भनेर भन्दाखेरि र यो महत्त्वपूर्ण त्यस्तो दिने उपहार तपाईँको बहुमूल्य त्यस्तो केही छ कि छैन क्षण त्यस्तो दिएको उपहारहरू?
हजुर। बहुमूल्य राम्रो भनिदिनु भएको छ, बहुमूल्य त्यही हो, जहाँ गए नि स्टेज चाहिँ अब सबैजना नाच्नुहुन्छ, सबैलाई नाच्ने गरी गीत गाउँछ भन्ने चाहिँ थाहा छ सबैलाई, त्यही हो बहुमूल्य।
कसैले त कहिलेकाहीँ देश विदेशबाट पैसाकै मुठा, कहिलेकाहीँ विभिन्न गिफ्ट त्यस्ता खालका चाहिँ घटना घटेको घटना।
पैसाको मुठा त कहाँ, पैसाको मुठा त्यस्तो यत्रो प्रोग्राम गरियो, म 60-65 जिल्ला जति घुमेँ होला, 60-65 बिटा मुठा भयो पैसा भएको भए त
त्यस्तै व्यक्तिगत रूपमा माया गरेर दिने, माया गर्ने दर्शकहरू श्रोताहरूले पनि त्यस्तो केही छ छैन घटना?
सबै चिनोहरू किनिदिने, कोही यसो कसैले टोपी किनिदिने हुन्छ, कसैले अब एउटा मेरो तर्फबाट प्रेजेन्ट कुनै चिज दिन्छु किनिदिन्छु भन्ने हुन्छ, कसैले अब कुनै चिजहरू दिने हुन्छ। पैसा बिटा त कहाँ हुन्छ,
त्यस्तो छैन, माया पाइएको छ होइन?
माया पाइयो, त्यही हो सबैभन्दा ठुलो कुरा।
सदाबहार भइएको छ।
3 करोड नेपालीमा 2 करोड नेपालीले चिन्नुहुन्छ होला नवराज घोरासेनी भनेर, होइन?
अघिल्लो पुस्तादेखि अहिलेसम्मको पुस्ता
1 रुपियाँ दिनुभयो भने 2 करोड हुन्छ, त्यही हो पैसा। एक एक रुपियाँ दिनुभयो भने।
है।
हजुर।
मान्छे छोरी भएको नाताले बाबा यति धेरै चर्चित हुन्छ, त्यति धेरै मान्छेले चिन्नुहुन्छ नि, तपाईँले उहाँलाई चिनेदेखि बाबा भनेर उहाँको स्वभावका कुरा होइन, यसो बाबाले यो कुरा चाहिँ सुधारिदिए हुन्थ्यो भन्ने कुरा, त्यस्तो दुई तिनवटा कुरा त्यस्ता केही छन्?
छैन त्यस्तो त के।
डराउनु पर्दैन भन्दा हुन्छ।
होइन, छैन नि त्यस्तो केही पनि छैन।
जस्तै यसो भन्दा यसो गरे चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने हुन्छ नि, बाबाको टाइमका कुरा, फोनका कुरा, फुर्सदका कुरा होइन, गीतका कुरा,
छैन त्यस्तो केही पनि।
केही छैन बाबाको कमजोरी
छैन त्यस्तो केही।
हो?
अब कमजोरी भएन, बाबाको कुरो त कहाँ गर्न मिल्यो र, होइन?
होइन, छैन नै।
अब
राम्रा कुरा चाहिँ के छन् नि उहाँका, अझ धेरै राम्रा नि, सँग खाना पकाउन सघाउनेहरू त्यस्ता के के गर्नुहुन्छ?
राम्रो कुरा। सबै गर्नुहुन्छ, खाना पकाउनुहुन्छ।
मैले पकाएको मिठो हुन्छ कि हुँदैन
हुँदैन
कहिलेकाहीँ मिठो हुन्छ, कहिलेकाहीँ हुँदैन।
हो र?
सबै कुरा मिसाएर हाल्नुपर्छ क्या
है।
मलाई।
भएभरको।
त्यो एउटा झिलझिल मोटरका गीत धेरै पुरानो होइन दाइ, कहिले गाउनुभएको?
त्यही ताकातिरै हो, 60 61 यस्तै हुन्छ।
सम्झौँ न एउटा भाका।
त्यस्तै मिति ठ्याक्कै थाहा हुँदैन। घुम्ती लेट चाहिँ ठ्याक्क मलाई थाहा भयो। अब हाम्रो राजा वीरेन्द्र राजाको राजपरिवार बितेको जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यो चाहिँ क्लियरै थाहा छ। जेठ 19 गते दरबार हत्याकाण्ड भएको, श्रावण 1 गते मेरो बजारमा आएको क्यासेट हो।
घुम्तिने रेट
घुम्ती चाहिँ ट्याक्कै मिति चाहिँ यो स्मरणीय क्षण होइन,
दुनियाँले सुने, वीरेन्द्रले सुन्न पाउनु भएन।
देशलाई एउटा होनहार व्यक्ति गुमेको दिन त्यो भएर मलाई ठ्याक्कै थाहा भयो, होनहार राजा बितेको दिन भएर ठ्याक्कै त्यो जेठमा भएको शोक। अनि गीतको अब आफूले बनाइहालियो, यो नरमाइलो लाग्दा लाग्दै पनि बजारमा दिनु पऱ्यो भनेर, बर्खा भयो भने दिने, अब अफ सिजन हो बर्खा भनेर नि निकालियो, मन पराइदिनु भयो।
त्यति बेला फिलिङ्स भएको थियो नरमाइलो हुँदा हुँदै। झिलझिल मोटरको एउटा भाका जाओस् न।
झिलझिल मोटर कार चाहिँ त्योभन्दा पछाडि हो। बाले बिहे गर्दैनन् काली, दक्षिण काली घुम्न जाउँ यसपालि, झिलझिल मोटर कार, त्यही कारमा सरार घुमाउला नियार, त्यही कारमा सरार घुमाउला नियार।
यो गीत पनि चर्चित थियो नि होइन?
मैले आफूले बनाएको गीतहरू सबैलाई गाउनलाई सजिलो किसिमको हुन्छ, एकचोटि सुनेपछि टिप्न सजिलो हुन्छ। मैले लगभग 10 वर्षमा बनाएको मिरमिर कपालै नि सबैलाई टिप्नलाई सजिलै गीत छ।
हो हो, च्याट्टा खालको
अनि मैले जुन मैले बनाएँ अन्जुजीले त्योभन्दा नि मिठोसँग गाइदिनु भयो कि त्यो गीत।
है।
हजुर, शब्द सङ्गीत आफैले बनाएर, म्युजिक पक्ष नि राम्रो छ, कमल सौरागले म्युजिक बनाइदिनु भयो, त्यो पनि एकदम मेहनत गरेर। मलाई मेरो गीतहरू हिट भए पहिला पहिला, तर सबैभन्दा मिठो म्युजिक चाहिँ मेरो मिरमिर कपालैको हो।
है अहिलेसम्म।
हजुर,
चाँगु नारायण थान पनि
मलाई लागेको, अब श्रोता दर्शकलाई के लाग्छ।
बहिनीले टिकटक गर्नुभएको छ नि चाँगु नारायण थान
गरे थियो।
है, मन पराउनु भएको थियो नि दर्शकले? गाइदिनु त अन्तिममा।
अलिअलि। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झै लगाइरहने चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
आँखैले हान्यो मलाई बान, यो गीत चाहिँ खास हाम्रो मैले नाम लिनुपर्छ। यो गीत सङ्गीत गर्नुभयो, शब्द इन्दिरा गुरुङ दिदीले बनाउनु भयो, अनि यो लय चाहिँ बनाउनु भयो सुरज अधिकारी, उहाँले बनाउनु भएको गीत हो। अब राम्रो हो सबै।
प्रायः तपाईँको गीत दोहोरी नेपालको दोहोरी क्षेत्रमा धेरै प्रयोग हुन्छन् होइन त भाकाहरू?
प्रयोग हुन्छ दोहोरीहरू। अहिले अब युट्युब च्यानलहरू धेरै छन्। अब युट्युब च्यानल मैले अब यो पिरियडमा चाहिँ अहिले मैले धेरै जसो दोहोरी धेरै ठाउँमा दोहोरी यो भिजुअल हुने लाइभ दोहोरी गरेर युट्युबमा आउने अहिले धेरै युट्युब च्यानलबाट आउने क्रम जारी भइरहेको छ। तर ती दोहोरीहरूमा धेरै नै पर्छन् मेरा भाका।
ओके, अन्तिम अन्तिममा कुरा गर्दा दाइ, जीवनमा अहिलेसम्म यति धेरै गीत गाउनुभयो, छोरीसमेत गीत गाउने सुरु गरिसक्नुभयो नि, अत्यन्तै खुसी भएको क्षण के छ दाइ, कहिले छ?
खुसी भएको क्षण अब एउटा मात्र क्षणै छैन, सधैँ खुसी नै खुसी हो।
तैपनि
अब गीत राम्रो मन पराइदिनु भयो श्रोता दर्शकले, अब राम्रो कमेन्ट आउँदा नि खुसी नै, राम्रो गीत पस्कँदा नि खुसी नै, होइन? छोराछोरी राम्रो पढाइको नम्बर रिजल्ट राम्रो आयो त्यो बेला नि खुसी नै, होइन? अब घरमा खुसी नै, घरमा मिठो पाक्यो भने त्यो बेला नि खुसी नै, होइन?
छोरी गीत गाउन थाल्नुभयो त्यो बेला खुसी
हजुर।
ल, अब बिदा हुनुभन्दा अगाडि दसैँ सकिएको छ, तिहार भोलिबाट सुरु हुँदैछ।
हजुर।
दसैँ तिहार गीत पनि अहिलेसम्म परेको छैन नि, दाइले गाएका छन् नि?
दसैँ तिहारको गीतहरू छन्, हाम्रो विदुर घोरासेनीले कम्पोज गरेर बनाएको गीतहरू छ। अब देउसी भैलो पनि छ।
एउटा गाइदिउँ न अन्तिममा, राम्रो हजुरलाई लागेको।
देउसी भैलो।
हजुर।
खेल्न पाइने देउसी र भैलो, दसैँभन्दा तिहारै रमाइलो, खेलौँ देउसी र भैलो,
देउसी भैलो दुई टोली मिलेर गरौँ रमाइलो।
टोली मिलेर गरौँ रमाइलो। यो हामी ग्रुपमै रेशम थापा, म, हामीले सबैले मिलेर बनाएको छौँ।
यसको अर्को भाका पनि छैन टुक्का शब्दहरू यसो?
अर्को टुक्का छ मैले।
दिदी आइन् भाइ टीका लाउनलाई, अझै रहर छ नाच्न गाउनलाई।
छ नाच्न गाउनलाई, दिदी आइन् भाइ टिका लाउनलाई, अझै रहर छ नाच्न गाउनलाई।
दिदी आइन् भाइ टीका लाउनलाई, अझै रहर छ नाच्न गाउनलाई।
है अब त सहयोगी आइहाल्यो भने होइन।
मैले बिर्सेँ नि छोरीको गीत भयो। हजुर।
ठिक छ, ल अब एकदमै खुसी लाग्यो, दर्शकहरूले मन पराउनुहुन्छ, हजुरलाई अब शुभकामना छ, राम्रो होस्। अब अन्तिममा के छ दाइ दर्शकहरूलाई भन्नुपर्ने?
धन्यवाद।
सबै दर्शक यो सुनौलो नेपाल कार्यक्रम सुनौलो नेपाल नै हो। यो सुनौलो नेपाल हेरेर बसिराख्नुहुने सम्पूर्ण श्रोता दर्शक, देशमा रहनुहुने विदेशमा रहनुहुने सबैलाई जहाँ हुनुहुन्छ यहाँहरूको तिहार दसैँ गए पनि तिहारको शुभकामना र यहाँहरूलाई राम्रो प्रगति होस्, राम्रो आम्दानी होस्, पढ्न गएको विद्यार्थीको राम्रो पढाइ होस्, प्रगति होस् र सुनौलो नेपाललाई माया गरिदिनु होला। किनभने हामीलाई यहाँसम्म लिएर आएर यहाँहरू समक्ष आउने, यहाँहरू समक्ष हाम्रो कुरा राख्ने मौका दिनुभयो। सुनौलो नेपाललाई विशेष हार्दिक आभार, विशेष सम्झना र सुनौलो नेपाल परिवारलाई नै हृदयदेखि म नमन गर्न चाहन्छु। र आज यो पहिलो नै इन्ट्री अन्तर्वार्ता हो हाम्रो बाबु छोरीको।
बाबु छोरीको होइन?
हजुर,
यो पहिलो पटक सुनौलो नेपालबाट हाम्रो अन्तर्वार्ता लिइदिनु भएको छ। मुरी मुरी सुनौलो नेपाल परिवारलाई धन्यवाद। अब
बहिनी केही छ त?
मेरो पनि त्यही नै हो।
मन पराइदिनु होला गीत होइन?
हजुर, माया गरिदिनु होला।
तपाईँको नाम लिनु पर्ने बिर्सेँ मैले,
ओके ओके, हस् हस्, thank you very much.
तपाईँको नाम परेन? लिम।